नै आउँछ यार, के भएको यार?
30 वर्ष,
भुवनको त आउँदैन त यहाँ।
48 वर्ष भइसकेछ त यार है।
50 वर्ष होइन र?
27 सालले भने
के खिचिरहेको?
भन्नु भन्नु।
फर्क्यो।
म फर्की हिजो फर्केँ अनि फर्केँ त्यो कुरा आउँदै फर्किँदै।
ल भुवन केसी, भुवन केसी।
ए भुवन केसी हुँदैन त्यस्तो हुन्छ
ल केपी ओली, केपी ओली।
हो। अरू माग्नेबाट
होइन त्यस्तो नगर।
गर्नु न गर्नु।
तपाईँले नेताहरू चिन्नु भएको छ?
अँ, म भोट हाल्नै गइनँ।
कुनै नेतालाई चिन्नु भएको छैन? मैले भीमजी तपाईँ चितवनको, मैले पनि चितवनबाटै चुनाव जितेको हुँ। डेफिनेटली
ल
म तपाईँको केही
मैले चितवन मलाई साह्रै मनपर्छ। I love Chitwan. यो कसले बोल्छ यस्तो
तपाईँ जसरी भाइरल हुनुभएको छ होइन,
मलाई के थाहा,
थाहा छैन है? वास्तवमा भीमजी तपाईँ कस्तो राम्रो मान्छे, अहिलेसम्म तपाईँले के गर्नु भएको रहेछ, तर तपाईँको उमेरमा हाम्रा साथीहरूले तिनटी भित्राइसक्थे।
मलाई केही थाहा छैन। अब तिनवटा।
4 गते हो नि।
यो कसले बोल्छ यस्तो? यो पनि तपाईँलाई थाहा छैन। अनि हामी कहाँबाट आएको थाहा छ तपाईँलाई?
अहिले नमस्कार नमस्कार तातो खबर हेर्नु त्यति हुन्छ।
भाग्य नेउपानेलाई चिन्नुहुन्छ? को आउनुहुन्न तपाईँलाई भेट्नलाई?
आउनुहुन्छ?
तपाईँको सुरुमा इन्टरभ्यू कुन च्यानलले लियो, कसले लियो थाहा छ तपाईँलाई?
अँ, थाहा।
कसले लियो?
ल, के काम थियो भन। ल ल।
काका।
खोइ त भन्नुभएको तपाईँको इन्टरभ्यू सुरुमा कसले लियो अरे?
काका
कसले लियो अरे तपाईँको इन्टरभ्यू सुरुमा?
अनि अनिता दिदीले
ओ देख्नुभयो नि,
अनिताको आज के हो?
के थाहा मलाई।
बर्थडे।
हो बर्थडे हो,
तपाईँलाई केक ल्याइदिने होला आज।
हो जस्तो लाग्यो। आज आउँछु भनेपछि त्यस्तै हो।
अनि तपाईँले गोडा पनि लुकाउनुहुन्छ नि हो?
होइन
उहाँ पनि अनिताजीको आफन्त हो नि। उहाँ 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 तपाईँ भने होइन क्या, उहाँ
हो।
अहिले हामी घर गएर अन्डा पकाएर खाने है। आई मारेमा त कुखुराको अन्डा कस्तो मिठो हुन्छ। आई झुम्री के साह्रो हो।
के हो यो? ए झुम्री किन हल्लाएको त्यो?
पोट हो, पोट हो के के हो त्योभित्र के छ?
होइन, त्यो भित्र पैसा छ नि।
अनि त्यो दामी जुत्ता थियो, त्यो जुत्ता खोइ त।
पैसा अत जुत्ता लगाउनु पर्थ्यो नि त। गणेशजीले किनिदिनु भएको थियो होइन? गणेशजीले हो, गणेशले हो, भाग्यजीले किनिदिनु भएको थियो र त
भाग्यजीले भाग्यजी
त्यहाँ म लाएँ हिँड्दै जाने।
अप्ठ्यारो लाग्छ हो।
होइन? लाएर हिँडेपछि जानिन्छ नि त नि।
अब
अनि घरमा को को हुनुहुन्छ तपाईँको?
बाबा मम्मी सबै छ।
बाबा मम्मी, श्रीमती चाहिँ छैनन्।
अँ, छैन।
बिहे गर्नु भएको छैन त्यहाँ एकल भनेर देखाउनु भयो होइन,
हो त, किन गर्ने
किन नगरे बिहे?
गर्न मन लागेन होइन?
हो हो हो, साँच्चै हो।
साँच्चै I love you भने के थाहा छ?
अँ, थाहा
त्यो त केटीलाई भन्नुपर्छ नि।
छैन।
फिल्म हेर्नु भएको छ छैन अहिलेसम्म? फिल्म हेर्नु भएको छ छैन?
अँ, केही छैन।
ए हेर्न मन लाग्छ लाग्दैन फिल्म?
अरे यार भीमजी तपाईँले अहिले
मोबाइल लिनुहुन्न तपाईँले? मोबाइल लिनुहुन्न?
अँ,
चलाउन त जान्नुहुन्छ होला त।
केही पनि
यता होइन कि यता हो?
यो त बराबर
कति टाढा छ?
छ टाढै।
अनि यत्रो बाटो यत्रो चिसोमा चप्पल जुत्ता नलगाइ हिँड्दा गाह्रो हुन्छ होला नि तपाईँ। अनि अहिले देवघाट जान छोड्नु भयो अरे, त्यहाँ हामीले सोधेका थियौँ, 2 दिन भयो अरे तपाईँ जानु भएको छैन अरे, किन नि?
गाह्रो भयो हिजो निस्किएको छ कि, तर बाबु आउनु भएको थियो।
ए
अनि
जाडो भएर। अनि तपाईँको घरमा तपाईँ भन्दा नि हो त्यो एकजना व्यक्ति हुनुहुँदो रहेछ नि
आज
घरमा होइन, घरमा होइन, गाउँमा हो।
है।
उहाँको चाहिँ नाम के रे?
दिपेनी।
दिव्यानी, दिव्यानी, दिव्यानी मगर।
मगर हो कि
ए
मैले त्यो भिडियो नि हेरेको थिएँ।
अनि
तपाईँले के भन्नुहुन्छ अरे? बहिनी भन्नुहुन्छ है छोरी भन्नुहुन्छ अरे उहाँलाई?
दाइको छोरी के भन्ने?
ए दाईको छोरी, ए गाउँको दाईको छोरी। ए ठ्याक्कै तपाईँ 48 वर्ष कि 50 वर्ष?
50।
50।
देवघाट कहिले जाने त अब?
अब खै कहिले कहिले
तपाईँले सलमान खानलाई च्यालेन्ज गर्नुभयो है क्या हो?
कसलाई?
किन र?
सलमान खान पनि बिहे नगर्ने त होइन, बिहे नगर्ने 50 वर्ष
त्यही त,
म बिहा नगर्ने,
पुग्दा।
सलमान खान नि 52 53 कति वर्ष होइन?
म त बुढो पनि बस्छु।
तपाईँको चाहिँ यो उचाइ पहिल्यैदेखि यत्रै हो, किन नबढ्या रहेछ खास?
होइन पहिला जन्मिँदा सानो थियो।
खै
होइन, जन्मिँदा त अलि सानै हुनुहुन्थ्यो नि, बढे हो नि।
तपाईँ जन्मिँदै यत्रो हो? होइन होला, जन्मिँदा त सानो हुनुहुन्थ्यो होला तपाईँ।
जन्मिँदै यत्रो ठुलो त जन्मे होइन।
ओ दाइ
दाई होइन होला नि तपाईँको भाइ नि। तपाईँ 50 वर्ष अनि कसरी दाई हुन्छ?
यो के गरेको ल भन्नु?
यो दाउरा फुटाएको
ए
चिरिएको होइन?
हो।
बिहे गर्नुहुन्छ त?
चिन्नु भएको छ उहाँलाई?
हो
को र उहाँ?
हाम्रो दिदी
कसको दिदी?
दिदी हो,
तपाईँको नि दिदी? बहिनी होला नि बरु।
दिदी हो मेरो।
ल आउनु आउनु।
होइन
भयो छोडिदिनु उहाँलाई, लाज लाग्यो। जाउँ जाउँ आउनु।
के अरे नातिनी।
हँसाउनु भयो।
बाजे हो त तपाईँ होइन?
तपाईँको नवलपरासी हो?
अँ
तनहुँ यो तनहुँ पारी गएपछि नवलपरासी हो नि होइन?
अँ
भनेपछि तपाईँलाई सुरुमा अनिताजीले लिनुभयो इन्टरभ्यू।
पुल चाहिँ यता
अँ हो पुल
आज यता होइन र? आज नि आउँछु भन्नुभएको थियो भनेपछि होइन? हो र?
कुन पुल हो यो चाहिँ?
यो कालीको पुल हो।
तपाईँलाई सबभन्दा बढी माया कसले गर्नुहुन्छ?
खै बाबुआमाले
कालिका?
ए तपाईँले पनि गर्नुहुन्छ होला नि त नि।
यहाँबाट पारी पनि जानुपर्छ।
ओहो, पारी पार्नु पर्ने?
अँ पर्छ, पारी नै त हो नि।
कताबाट? म मामा घर गएर
अनि तपाईँलाई गीत गाउन चाहिँ आउँछ आउँदैन?
आउँदैन
आउँछ होला। गीत सुन्नु भएको?
ठाउँ भएको नि।
गीत गा बाबु, गीत गा, हामी सुन्नु पर्यो। आज सुन्न सुन ल भन् त, हामी सुन्छ क्या।
जाने पो भन्ने
आज कस्तो नजाने त त्यस्तो
बिस्तारै हिँड्नु है, लड्ला।
ल एउटा गीत गाउनु ल।
ल गीत गाइदिनु नि त नि।
आछ त नि। ल भन्न भन्नु गीत
तपाईँको उहाँहरू को चिन्नु भएको तपाईँले?
चिन
होइन, तपाईँहरूलाई चाहिँ उहाँले
यसले पनि चिने यो
ल
ल किन लजाउनु भएको?
कहाँ लजाएको म त माथि क्या हो। अहिले हामीलाई भीमजीले आफ्नो घर लिएर जाँदै हुनुहुन्छ भिम बिक। पछिल्लो समय उहाँलाई धेरै देश तथा विदेशका व्यक्तिले हेरिरहनु भएको छ। अनि दिव्यानी मगरसँग उहाँ एकसाथ आउँदाखेरि अलिकति प्रसङ्ग नेपालमा अलि फरक भिन्नता भएका व्यक्तिहरू पनि रहेछन् भन्नेमा चासो आम नेपालीको रह्यो।
होइन, सबैले माया गर्नुहुन्छ भन्ने पनि भयो नि त होइन?
हो, माया पनि गर्नुहुन्छ डेफिनेटली। अहिले चाहिँ हामी यो एउटा खतरनाक झोलुङ्गे पुल तर्दैछौँ। यो पुलको नाम बाइदोई के हो?
झोलुङ्गे पुल,
झोलुङ्गे पुल त झोलुङ्गे नाम होला नि,
कालीको पुल हो।
काली, काली नदी हो, काली नदी पारी होइन तपाईँ गाउँ त्यो पारी तर्ने बित्तिकै हो,
कालिका हो। तर कुनै एङ्गलबाट यो काली देखिँदैन, यो सेतो सेतो देखिन्छ।
होइन माथि अनि
तर यो कुनै एङ्गलबाट काली देखिँदैन, यो सेतो देखिन्छ।
माथि पर्छ अझ।
कालिका कालिका पुल।
हँसाउनु भयो। बिस्तारै हिँड्नु है, बिस्तारै हिँड्नु, लड्ला। ल हिँड्नु नि, हिँड्नु
भयो।
हिँड्नु नि, हिँड्नु प्रकाशजी।
तपाईँको पानी पुल परेपछि अहिले के पाला छ? उहाँदेखि यहाँसम्म आउनुहुन्छ है? दिनमा कति पैसा आउँछ? 200।
देवार।
तपाईँ त यार आफ्नो
यस्तो हिँडेर बानी भए मान्छे नि अनि हिँड्नु न त।
बिस्तारै न है, बिस्तारै। त्यहाँ के बनाइरह हो भीमजी? काली नदी हो के? बुढी के अरे काली गण्डकी?
कालीगण्डकी नत्र त यो यहाँसम्मै बग्थ्यो होला है, यो पारी ऊसम्मै बग्थ्यो होला क्या।
ठुलो आवेला बर्खामा
साउन भदौमा, साउन भदौमा उहाँ पुल छ,
होइन? त्यहाँ के गरिरहेको हो?
त्यहाँ पुल बनाउन लागेको।
ए त्यहाँ अर्को नि पुल, ए गाडी हिँड्ने हो र?
अँ
विकास हुँदै रहेछ तपाईँको गाउँ होइन? तपाईँले गीत सुन्नुहुन्न र मोबाइल हेर्नुहुन्छ होला नि त नि। तपाईँ पढ्नु चाहिँ भएको छैन?
मोबाइल
कति पनि पढ्नु भएको छैन? स्कुल पनि जानु भएन कहिले नि? किन पढ्न मन नलागेको कि पढ्न नपाउनु भएको?
सानैमा स्कुल थिएन के अरे, अब सानोमा स्कुल थिएन के अरे।
हजुर स्कुल थिएन?
तपाईँको दाजुभाइ छ कि छैन त?
एउटा दाइ छ,
दाइ छ?
दाइले त बिहे गर्नुभयो होला नि त। ए दिदीबहिनी चाहिँ हुनुहुन्न?
दिदी एउटा हो।
ए दिदी घर चाहिँ कता हो?
ओ पोखरा,
पोखरा।
पोखरा दिदी
यहाँ तपाईँ नुहाउनु भएको छैन यहाँ नदीमा?
नतिनी।
कहिले सक्नुहुन्छ र यत्रो गहिरो नदीमा?
ए
हो।
हो
के भयो,
हिँड्नु नि हिँड्नु,
तपाईँलाई म दाजु भनौँ कि अङ्कल भनौँ कि ठुल्बा भनौँ,
जे भने नि हुन्छ नि होइन?
साथी भनौँ? साथी भनौँ,
माया गर्न पर्यो।
मेरो साथी ल अबदेखि है हुन्छ।
यो पुल चाहिँ कहिले बनेको?
के भन्नुभयो?
यो पुल कहिले बनाएको थाहा पाउनुहुन्छ तपाईँ? तपाईँले थाहा पाएपछि बनायो यो पुल?
भुल्नै सकिन
म त
त्यता हो।
तिमीलाई मैले भुल्नै सकिन, भुल्नै
यो बाटो तपाईँ दिनको कतिचोटि हिँड्नुहुन्छ? डर लाग्दैन? अलि डर लाग्छ जस्तो छ। हजुर होइन, जे भयो नि एकान्त जस्तो छ नि त, हिँडिरह भएर हो डर नलागेको।
बाघ छैन भालु छैन के
चप्पल लाउने गर्नु के त्यो जुत्ता लाउने गर्नु, खुट्टा दुखाउँछ होला नि त।
दुखाउने?
दुखाउँछ, ऊ फुट्छ, फोहोर हुन्छ। जुत्ता लाउने गर्नुपर्छ, चप्पल लाउने गर्नुपर्छ। बानी भएर हो सजिलो भएको खाली खुट्टा दुखाउँदैन
बाबा अन्त
होइन? दुख्छ नि, भोले बाबालाई नि दुख्छ नि दुख्न त। चप्पल लाउँदा खुट्टालाई नि दुखाउँदैन, सफा नि हुन्छ। त्यो चाहिँ के हो त यतापट्टि बोक्नु भएको?
यो लाइट लाइट
हजुर लाइट के अँध्यारोमै हिँड्नुहुन्छ क्या?
होइन, भट जान्थ्यो
ए उताबाट फर्किँदाखेरि? अनि यो बाटो अँध्यारोमा पनि फर्किनुहुन्छ तपाईँ? डर लाग्दैन? कति बजी फर्किनुहुन्छ?
5-6 बजे।
एक्लै सधैँ?
के को डर, बाघ छैन भालु छैन
होइन, बाघ भालु नभए नि डर त हुन्छ नि।
हुन्छ।
भीम सर, म त हिँड्दा हिँड्दै थाहा
हजुर। ए
एउटा केटी बोलाइदिनु बोल्न।
मेरो नाम भीमसेन नै हो नि। मेरो भीमसेन, तपाईँको भीम मात्र हो?
केटी केटी बोलाइदिने मलाई किन नि?
बोक्न
हँसाउनु भयो?
हो।
हँसाउन नै आउँदो रहेछ नि त तपाईँलाई।
हेर्नु त तपाईँलाई बोलाउनु भएको।
जाने हो र त्यहाँ?
बस्न जाने।
यहाँ के बन्दै हो?
यो चाहिँ के भन्दै कटेज हो?
के के पाउँछ यहाँ?
कसको हो यो थाहा छ तपाईँलाई? पारी पनि देउपुर, यो पनि देउपुर हो भीमजी।
होइन पारी पारी
त्यही त नि, यो गाउँको नाम, तपाईँ गाउँ चाहिँ नाम चाहिँ के हो?
यताबाट आउनु न।
ल ल यता जाउँ ल हिँड्नु। उहाँहरूलाई चिन्नु भएको तपाईँले?
अँ
के के नाम हो उहाँहरूको थाहा छ?
ए
के के हो ल नाम भनेर बोलाउनु त उहाँहरूलाई ल।
म आएको देखेर सबै भयो।
तपाईँलाई देखेर किन भाग्ने हो र? तपाईँ बाघ होइन भालु होइन भने नि त, बाघदेखि भालुदेखि मात्र डराउने हो नि त।
हो त किन दाइ
जाउँ जाउँ हिँड्नु। यो बिजुला
भेट्दैन
बिजुला तपाईँले चप्पलै लाउनु भएको छैन?
के भन्नुभयो?
चप्पल लाउनु नै हुन्न उहाँले। अनि
बेली तिम्रो ढाके बसेको होला
त्यही त।
आइमा दाइले हेर, तिमीले देखेर हाँसिरहने यिनीहरू हेर त, बर्बाद भयो।
हो त नि।
ल हिँड्नु जाउँ जाउँ,
ल ल गयो है।
जाने हो भने
यहाँ मलाई भेट्ने सरहरू आउनु भएको
तिमीले भेट्न आउने हो कि म?
हो
हामी तपाईँ घर जाने हो होइन?
ल ल
अनि तपाईँ बुवा मम्मीलाई भेट्ने,
हो त नि।
ल ल जाऊ दाइ, ल जानु जानु, फेरि भेटौँ ल, जानु है।
ल ल
बिन्दास पिक्चर सिक्चर ल्याउनु टक्क लाएर।
तपाईँ गाउँलेहरू हो उहाँहरू नि?
अँ सबै हाम्रो गाउँले
ए ल ल हिँडौँ।
भीम सर मलाई त थकै लाग्यो।
कहाँ गएको?
थकै नि लाग्छ होइन?
हो त नि।
उहाँलाई त लागेको छैन।
ऊ बोतीले बोलाइदिनु
तपाईँले खाना चाहिँ खानु भएको छैन?
आएन
कता
जाउँ जाउँ जाउँ,
खाना खाएर आउनु भएको घरबाट?
ल जाउँ
ल जाउँ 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 हिँड्नु।
कताबाट जाने?
यतै बजिहाल्यो।
अल्छीहरू हुनुहुन्छ कि यिनीहरू सबै, उहाँहरू सबै?
हो त नि।
तपाईँ त हिँडिराख्नु भएको छ है खाली खुट्टा त केही भएन। यता त नलको उसले बिजाउला त, बानी भएर हो।
बिराउँदैन
ए यसले नलको त ठोसाले त बिजाउँछ त।
आउनु ल डोरो यसले बाउलाई हाँसेको हेर न, यसले अहिले बेली बाउलाई बेली
अनि
जाउँ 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 हिँड्नु।
बेली उजेली चमेली हो,
यो कुन नगरपालिका पर्छ
थाहा छैन होला मलाई।
मलाई थाहै छैन।
थाहै छैन है। यो के हो त अनि?
यो स्कुल हो ऊ हाम्रो मेरो
स्कुल हो।
तपाईँको यो नागरिकतै हो र होइन?
नाइ त होइन यो।
नागरिकता त छ होला नि त तपाईँको होइन?
अँ अँ छ।
स्कुल हो यो?
अँ स्कुल पढ्ने हो र?
हिँड्नु नि हिँड्नु। अनि यहाँ रहेछ त स्कुल। अनि तपाईँ पढ्ने बेला थिएन स्कुल?
अँ
यो कहिले बन्यो र स्कुल?
खै
अहिले पढ्न आयो नि त भइहाल्छ नि, अब पढ्न आउनु नि त भइहाल्छ नि।
होइन त भाउजू, स्कुल कहिले बन्ने पऱ्यो?
के यो 45 सालमा
ला
ल सोध्नु त पढ्न आउनुहुन्छ कि हुँदैन? तपाईँ अहिले आउनु भइहाल्छ नि, तपाईँलाई पढ्न मन लाग्यो भए पढ्नुहुन्छ?
मलाई
पढ्न मन लागेको छ, आऊ कान्छा पढ्न
ला
ऊ ऊ पढ्न आउनु न है, हुन्छ?
आऊ भनेर कतिपल्ट त आउँदैन। पढ्न आउने नआउने?
नआउने।
आउनु न आउनु, झन् यहाँ झन् अब पढाउनुहुन्छ, खेल्न नि पाइन्छ, साथीहरू पनि कति हुनुहुन्छ, भाइ बहिनीहरू।
ल जाउँ भीम सर, भीम सर जाउँ यार, थाक्यो यार भीम सर, पसिनै छुट्यो यार।
ल ल ल जाउँ।
यो त पौष महिना नि पसिना आउँछ त भीम सर तपाईँको।
त्यसलाई मोटो हुनुहुन्न त नि।
मोटाएर
तपाईँ जस्तो फिट हुनुपर्छ होइन?
हो
हिँड्नु हिँड्नु।
ल हेर्नु त कहाँ
हो त नि, त्यही भन्नुभयो।
खुट्टाको यत्रो ज्यान घट्ने भयो वारी र पारी हिँड्दा।
कबाट के हो, कबाट के आउँछ?
अनि उहाँले फोनै लिनुहुन्न। अनि
के हान्छ के हान्छ
कबाट कमला होइन?
जानु खुरखुर नलाएर
ल मिससँग पढ्नु नि त नि।
बस्नु न एकछिन।
लिएर जानु के, यस्तो पातलो मान्छेले थकाइ लाग्छ नि जानु। छिटो ए एक्सर्साइज बढी भयो। के फेरि जान्न मामा।
जाउँ भीम सर।
ल ल गयो है।
पढ्न आउनु क्या तपाईँ पनि भोलिबाट। मिसले बोलाइराख्नु भएको छ, यी साथीहरू भाइ बहिनीहरू हुनुहुन्छ, कति माया गर्नुहुन्छ तपाईँलाई। पढ्न मन लाग्दैन तपाईँलाई अहिले नि?
अँ
तपाईँको उमेर नि अरू कतिले पढ्नु भएको छ अनि?
बसी बसी है, बसी बसी पैसा कमाउँछ कि पढेर के पाउने है मामा?
ए पैसै पैसा।
ल जाउँ।
ए तपाईँको भान्जी हो उहाँ मिस?
ल जाऊ।
ए
कति टाढो छ अब?
आधी घन्टा
हजुर हजुर, होइन हामी त पहिलोपटक हो।
पहिला लिएर आउनु भयो आउनु।
जाउँ जाउँ।
पानी खान दिनु न बडा।
ए
जाउँ जाउँ रे।
अब आधी घन्टा लाग्छ।
लाग्दैन आधी घन्टा त। हच्च भन्नुभयो आइसक्यो, अब आइसक्यो होइन उहाँको घर अब कति? ल हामीलाई मिसले भनिसक्नुभयो जम्मा 10 मिनट लाग्छ अरे, तपाईँले झुटो बोल्नु, तपाईँ घर जान्छ भनेर हामी।
होइन।
अनि तपाईँले अहिलेसम्म गीत सुन्नु भएको छैन? सुन्नुभयो होला।
ए नानी,
ऊ बोलाउनु भएको तपाईँले?
नानी चिर्साको म देखेर किन?
जाउँ भीम दाई। के हो यो चाहिँ?
यो नि स्कुलकै ऊ जस्तो लाग्यो, अफिस जस्तो लाग्यो। दिव्यानीजी चाहिँ पढ्नुहुन्छ कि पढ्नुहुन्न? पढ्नु भएको चाहिँ छैन उहाँले चाहिँ? उहाँले नि एक कक्षा नि पढ्नु भएको छैन?
सरले कहाँबाट भेटाएको छ? देउघाट आउनु भेटाइ।
त्यही
त्यहाँबाट सोधेर हुन्छ, यहाँको आवाज आउनु परेन।
हो त
होइन, आइहाल्छ नि सानो सानो।
आउँछ,
के हो यो?
त्यो झोला हो।
ल जाउँ जाउँ।
जाउँ न
ल ल यहाँ बाँधिदिनु
भन्यौ।
त्यता नखिच्नु।
तपाईँ खिच्नु त लाउनु एकछिन।
कहाँ खिच्नु, अब भइहाल्यो नि।
म
थाक्यो।
अँ गर्मी भयो क्या, लाउनु त।
अब खिच्नु किन पऱ्यो, भइहाल्यो नि फेरि।
खिच्नु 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 नि, अलिअलि खिच्नु, नगर्नु नगर्नु, खिच्नु एकछिन। हिँड्नु
किन खिच्नु के अब? ए यो चाहिँ काट्नु है फेरि, किन खिच्नु सिच्नु।
आधा कान्छ आयो।
केही नै हुन्न। के हुन्छ र, के किन खिच्नु पऱ्यो भनेको? टाढा रहेछ नि तपाईँको त्यहाँबाट।
घरमा को को हुनुहुन्छ अरे भन्छ? बाबा मम्मी। दाइ र भाउजू। दाइको पनि तपाईँको जस्तै हाइट हो उचाइ?
त्यहाँ बसेको त्यही मेरो दाइ त्यो दोहोरे गन्जी लाउने
कुन चाहिँ
कता कहाँ बस्नु भएको थियो र?
त्यहाँ त्यो बाँसको घर
हो र? चिनाउनु पर्छ नि मेरो दाइ हो भने।
ए त्यहाँ दाइ हुनुहुन्थ्यो र हजुरको आफ्नै दाइ? के त्यहाँ काम गर्न जानुभएको हो?
तपाईँ कति केजी हुनुहुन्छ?
खै
दुख्नु भएको छैन?
तपाईँको ठाउँमा साह्रै गर्मी हुँदो रहेछ।
रोड हो यो चाहिँ।
तपाईँ जत्रै सायद छ हेर्नु यहाँ हेर्नु सर, तपाईँ जत्रै भाइ। माथितिर कि कता हो?
हो
थके लाग्दो रहेछ, थके लाग्दो रहेछ।
कहाँ लाग्छ खै देखाउनु त?
यहाँ छ
तपाईँलाई चाहिँ थके लाग्दैन क्या कहिले नि? लाग्यो अहिले चाहिँ तपाईँलाई पनि थके लाग्यो हो?
बुझ्यो
बुझ्यो।
टाढा लाग्यो?
के भयो?
जाउँ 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 रे।
बलियो नि भीम दाई।
10 फिट रे फेरि अरू। हजुर को कोलाई चिन्नु भएको अरे तपाईँले? तपाईँको इन्टरभ्यू लिएको मान्छेहरूलाई? अनिताजीलाई मात्रै चिने हो? सागर ढुङ्गानालाई चिन्नु भएको छैन? अनिताजीसँगै आउनुहुन्छ नि उहाँलाई?
साह्रै टाढा रहेछ क्या, गर्मी भयो क्या अरूभन्दा नि।
खै हामीलाई जाडो भयो, तपाईँको गर्मी भयो।
तपाईँलाई जाडो भयो अझ लुगा लगाउनु पर्छ नि त, छैन र लुगा?
छ
अनि गर्मी भयो खोल्ने, जाडो भयो लगाउने हो नि त। यत्रो लामो बाटो रहेछ, हिँडिरहनु झ्याउ लाग्दैन तपाईँलाई
के को ज्याउ हो?
ओहोरदोहोर गरिराख्नलाई?
दिनको 400-500 पैसा आउँछ।
हजुर
के को ज्याउ?
दिनुहुन्छ सबैले?
त्यो पैसाले के गर्नुहुन्छ त तपाईँ?
बाबा मम्मीलाई दिनु।
ए मास्नु चाहिँ हुन्न प्राय।
तपाईँ नानगढ जानुभएको छ? के गर्न जानुभएको?
अस्ति यस्तै गाईले लगेर कपाल काटेर गाडी खाँदै,
ए कपाल निकाटे हो?
कपाल काट्नु नानगढ पुग्नुपर्छ है।
गाडी खाएर ल्या।
कता यता कि माथितिर?
होइन यता हो।
ल ल हिँड्नु, बाटै चिनेको छैन क्या मैले। भाइको नाम के हो? प्रदीप? प्रदीप के? ए उहाँलाई चिन्नु भएको छ? उहाँ के पर्छ तपाईँको? प्रदीप रावत। के हो? ए कुखुरा चोर। तर कस्तो मजा मजाको बारीहरू पाटाहरू हुँदो रहेछ होइन?
नवलपरासी दुईवटा जिल्ला भएको छैन।
यो त नवलपरासी हो,
नवलपुर होला, नवलपुर है, नवलपुर र नवलपरासी हो।
अनि यो कुन जिल्लामा पर्छ?
यो नवलपुर हो र?
ए बाजे, यहाँ सबै भन्नुभयो यो के अरे?
के अरे हर्दी
यो कुन जिल्ला पर्छ?
नवलपुर।
ए नवलपुर हो, नवलपरासी होइन नवलपुर हो।
पहिलाको नवलपरासी हो,
अहिले चाहिँ नवलपुर। ए
कुन नगरपालिका?
ए हाम्रो त चितवन हो पारी टाढी।
जाउ जाउ जाउ, एकछिन थकाइ मान।
यसो ठाउँ मारा नाच्छ।
बस्ने हो भीमजी।
मलाई भेट्न आउनु भएको कि?
भेट्न आउनु हो? हिजो नि लुगा ल्याइदिएर आउनु हो।
अँ हिजो आएको त आज आएको त्यति।
हिजो नि उतिखेर यहाँ फर्किस्, आज नि उतिखेर फर्किस्।
अँ अँ हिजो आज ठाउँभरि फर्केँ हिजो पनि।
हिजो नि आउनु भएको थियो? को आउनु भएको थियो हिजो?
हिजो कुनै कसले लुगा यसले आलो हालेर यसलाई तँलाई जम्मै रुचाउनु लाए।
ए
अब बिहा दिन्छन् कि हो?
नगर्ने रे बिहा त,
बिहा दिनु है एउटी केटी।
नगर्ने भन्नुहुन्छ, किन बिहा नगर्ने?
अनि यसका पैसा अनि केले तराएर लाउँछ त नि?
ल बाबाआमा छैन हाम्रो,
त्यही त बाबाआमा पाल्नु पर्यो है।
बाबुआमा बुढा भयो अब, म नि बुढी भएँ त नि, म नि बुढी भएर त तपाईँहरू बिहा गर्नु पऱ्यो नि, तँलाई पकाएर खुवाउनु पऱ्यो नि।
तपाईँ बुढी भयो नि।
नभए माया गर्नुहुन्थ्यो त नि यहाँले, यहाँले माया गर्नुहुन्थ्यो तँलाई।
माथि
आउन लाग्यो अब उहाँ घर।
हामीलाई के नाच्छ
यसैको बल्ल छेउमा पर्छ
ए
कति टाढा हो घर?
होइन अब
ए धेरैचोटि हिँड्नुहुन्छ अरे यो बाटो पारी गइरहनुहुन्छ उहाँ?
छैन अब दिनमा हो,
त्यही त दिनमा नि दुई तिनचोटि ओहोरदोहोर गरिराख्नुहुन्छ अरे नि त नि।
होइन, दुईपल्ट हो, बिहान र
यही फेरा हो।
ए बिहान गयो अनि बेलुका आयो होइन?
बिहान पनि कहिले यसै बेला जाने, बोहोर बोहोर त अलि चाँडै जान्छ, अहिले त छैन चाँडै।
अँ
जाडो भएर।
पोहोर पोहोर चाहिँ जाडो हुँदैन थियो र के?
चप्पल लगाए जुत्ता लगायो भन्दा नमान्ने,
त्यही त जुत्ता नुहाउनु सफा हुन्छ, खुट्टालाई बिजाउँदैन भनेको उहाँलाई त्यत्तिकै सजिलो हुन्छ अरे।
अनि ओछ्याउनु केही लिएर जा भन्दा मान्दैन, केही बनाइदिन्छ भन्दा पनि मान्दैन।
ए बनाइदिनु त एउटा, म पैसा दिन्छु।
ल ल ल ल आयो फेरि यहाँ ढोक्न,
बनाइदिनु त म पैसा बनाइदिनु त एउटा, म दिन्छु पैसा।
पैसै चाहिन भनेको के त? एउटा बनाइदिउँ भन्दा पनि मान्दैन, त्यत्तिकै गएर त चिसिया बस्छ।
के बनाइदिने? के बनाइदिने?
ओछ्याउने के त चिसिया भनेको,
ए
ए
ल जाऊँ, ठक्क मऱ्यो।
त्यो घाममा नि बस्छ,
मऱ्यो मऱ्यो, जाउँ जाउँ।
ल ल जाऊँ,
यसै गरेर जाने हो।
हजुर हजुर।
मेरो घर जान्छ नि, मलाई भन्नु।
त्यो पनि सोध न, एकजना सानी बहिनी घर कहाँ हो?
अँ त्यो त नजिकै भनिसक्नु भयो।
यो साथीहरूको भरमा ल है।
सर।
अनि हाम्रो दिव्यानीजीको घर चाहिँ कहाँ हो?
म देखाइदिन्छु।
ए यतै जहाँ जहाँ तपाईँको घर पहिला आउँछ कि उहाँको घर?
उहाँको घर पहिला आउँछ।
ए उहाँको घर पहिला आउँछ। तपाईँ झन् टाढा रहेछ नि त नि।
देखि आयो भीम सरको घरमा पौष महिना गर्मी हुने।
ए बरै।
ए बरै।
ए बरै।
चितवन देखि आयो साथीहरूको भरमा पौष महिना गर्मी हुने भीम सरको घरमा, भीम सरको घरमा। ए हे बरै सालको पातको टपरी हुने हे बरै।
खै हाम्रो पनि खिच्नु नि
ल खिच्या छ त तपाईँको नि। ल भइसक्यो, भिडियो भइसक्यो तपाईँको। अँ भिडियो भयो, देखिन्छ अब तपाईँको नि।
भयो पुग्ने बेला त्यसै गरेर
हर्दी खाने पानी उपभोक्ता समूह आयो, यही हो घर।
यो डुङ्गा, तपाईँ डुङ्गा चाहिँ चढ्नु भएको छैन?
ए ढुङ्गा नै रहेछ।
के फुटाएको त्यस्तो?
मन्त्री हो तपाईँको गाउँको नाम? हो।
उहाँलाई चाहिँ मन्त्री भनेर बोलाउनु हुँदो रहेछ होइन?
घरको मान्छेलाई किन मन्त्री भन्छ?
मन्त्री भन्छ नि हजुरलाई। जाने कसरी हो?
तपाईँ भाइरल हुनुभएको अहिले
खै के हो के हो?
थाहा छ भाइरल भनेको?
थाहा छैन मलाई सर, मलाई केही थाहा छैन। यता यता हो।
थकी लाग्यो? अँ हिँड्नु नि हिँड्नु। नभन्दै लास्टै टाढा रहेछ। त्यो सुरुमा भन्नुभएको थियो नि उहाँले भने ठिक त रहेछ नि, एक घन्टा लाग्छ भने ठिकै रहेछ क्या।
लाइनै छैन त्यो गाउँमा आएर है।
लाइन छैन र छ होला त यो के त तार? लाइन छैन र तपाईँको गाउँमा?
लाइन छैन, सोलरदेखि सबै
ए सोलर हो,
त्यहीँबाट यहीँ पनि यहीँ त नि।
त्यही त। यता र उता।
हर्दी त माथि पनि छ नि भण्डारा।
अँ हर्दी पनि बोल्छ भन्छ यसलाई, हर्दी नै हो। ए
पोल त गाडा रहेछ फेरि लाइनको।
लाइन छैन तपाईँहरू गाउँमा?
ऊ त्यहाँ तार पनि आएछ।
तार त छ।
भर्खर आइरह्यो।
ए लाइन चाहिँ आइसक्यो होइन? कहिले आउँछ अरे अब?
खै कहिले आउँछ थाहा छैन।
यहाँ सबभन्दा धेरै कुन चाहिँ जातिहरू छ?
तर यस्तो छ है,
सबभन्दा धेरै कुन चाहिँ जातिहरू छ?
थाहा हुँदैन तपाईँलाई?
मगर, गुरुङ, तामाङ,
राई, लिम्बू, छेत्री, बाहुन
सबै छन्
सबै तामाङ हो।
होइन?
सबै मिक्स हुनुहुन्छ अरे होइन?
हो।
ए
डर लाग्यो
तपाईँलाई सधैँ हिँडेर अब टाढा लाग्दैन रहेछ।
हो।
उहाँहरू हिँड्नु भएको छैन धेरै, बजारमा बस्नु भएको उहाँहरू, त्यही भएर
उहाँहरू प्लेनमा हिँडिरहेको त्यही।
ए होला होला
प्लेनमा हिँडिरहेको, उडिरहेको होइन, प्लेनमा उडिरहनु भएको उहाँहरू। तपाईँले रेडियो नि सुन्नुहुन्न र? रेडियो त सुन्नुहुन्छ होला त,
केही पनि छैन सर।
केही पनि छैन,
छैन?
भरि।
केही पनि छैन,
2 किलो ल्याउनुपर्छ, बेलुकालाई पनि बिहान पुगिहाल्छ।
ए
हेलो
ए ल ल, म भोलि गएर है।
सरकार, अहिले भरतपुर,
म कता त्यता त्यता आज नत्र भोलि बिहान।
यता भरतपुर के यहाँ बसिरहेको यार, खोइ के कन्टेन्ट हाल्ने होला भनेर यसो मुन्द्रेलाई फोन गरेको, मुन्द्रे उता बाहिर गएछ।
इमो चलाउँछु कहिलेकाहीँ, इमो यही नम्बरमा छ।
के भयो?
केही पनि भएन,
अनि मुन्द्रेले बरु उतै आउनु न भन्छ, अलिक टाढा रहेछ फेरि मुन्द्रेको
अँ,
केही पनि
ठाउँ।
इमोमा कुरा गर्छु नि म उता आएर।
भएन, थाक्यो, धेरै थाक्यो नि, आराम गरेको।
मनोहरीमा छ अरे, त्यहाँ यहाँबाट कति 20-30 किलोमिटर हुँदो रहेछ, टाढै रहेछ।
अनि तपाईँ अनि यो एकदम जाडो भएर कि बाइक चलाउँदाखेरि सजिलो
यस्तो काम गर्दा हातमा
अनि अरू
हुन्छ।
कहाँ ल्याएर राख्नु भयो?
खै त अरू सन्दीपको बाबाआमाको गर्नु कि सन्दीपको लामिछानेको आमालाई फोनै लागेन।
अनि तपाईँ एकदम मासु खानुहुन्छ अरे, के को मासु मनपर्छ तपाईँलाई?
मलाई जे पनि मनपर्छ।
अनि यसो
खसी, कुखुरा,
जे पनि खानु,
टोलाइरहेको छु, आउने होला भनेर।
आजको
हजुर,
जेको मासु पनि खानुहुन्छ?
कता हुनुहुन्छ त?
चरा।
ए ए ए यता केही छ नि त्यस्ता कन्टेन्ट?
जेको मासु पनि खानुहुन्छ तपाईँ?
भैँसी बाबा बाख्रा
तपाईँको बाबा हो?
अब त्यो सागर फेरि कहाँ होला फेरि?
तपाईँलाई बाबाको बढी माया लाग्छ कि आमाको?
दुइटैको लाग्छ नि तपाईँलाई
दुइटैको लाग्छ? मलाई पनि दुइटैको लाग्छ।
होइन, धेरै त बुढीको होला।
मिलन लामा छैनन् होला।
बुढी नै बिहे नै गरे तपाईँ अनि यत्रो 50 पुगिसक्दा त बिहे नगर्ने हामी
बुवा के गर्न लिएर आउनु भयो बाँस? के गर्न लिएर आउनु भयो? नमस्ते बुवा, के गर्न लिएर आउनु भएको?
ल ल, मैले फेरि फोन गर्छु नि त, म्यासेज गर्नु न हुन्छ।
ए
ल
त्यो पत्ता पनि
प्रकाश, यहीँ बसेर गरौँ सबै परिवारकै।
हस् हस्, नमस्ते।
बुबा नमस्ते है, ल आउनुहोस् बुबा, बसौँ।
ए कहाँबाट लिएर आउनु भएको? आफ्नै बारीमा छ कि बुवा बाँस किनेर? ए काट्नु नै आफैले भएको? सक्नुहुन्छ? ए त्यही त अनि हो, त्यो पनि हो फेरि।
भीमजी ल,
बारीमा चाहिँ के के छ अहिले? कोदो, तोरी?
पनि छैन, कोदो टिपी ऊ नल मात्रै छ सर, नल मात्रै
कोदो त तपाईँले पनि टिप्न सक्नुहुन्छ होला।
टिप्छ कोदो। कोदो म त देउवा जानु परेन।
यो चाहिँ कुन जिल्ला त नि?
गैँडाकोट 3
नवलपुर रे, नवलपुर जिल्ला अरे होइन?
नवलपुर 3 गैँडाकोट नगरपालिका
नवलपरासी हो,
यो नवलपरासी जिल्ला,
होइन नकुल हो अहिले भैँसी
अनि अघि त
नवलपुर बाहा अहिले,
पहिलाको नवलपरासी अहिलेको नवलपुर भने जस्तो लाग्यो।
पहिला नवलपुर अहिले नवलपुर बाहा
ए जिल्ला थपियो।
77 भयो होइन अहिले?
77।
अर्को चाहिँ कुन?
मम्मी यता यहाँ बस्नु, बुवा पनि बस्नु।
रुकुमलाई टुक्रा जस्तो लाग्छ, रुकुमलाई टुक्रा जस्तो लाग्छ।
रुकुम र नवलपरासीलाई? ए
ल बस्नु भयो, बस्नु। तपाईँ धेरै नहाँस्नु नि फेरि।
हँसाउनु
3 वर्ष त
फर्काउनु हुन्न नि त नि, माया गर्नुपर्छ।
आएको त यतापट्टि होला।
झन् बुवा मम्मीको बिचमा बस्न पाउनु त भाग्यमानी हो नि तपाईँ।
दाँतनी पुरुष गर्ने राम्रो हुन्थ्यो नि, दुःख गर्ने होइन।
त्यही त, नुहाइधुवाइ गर्न पर्यो, लुगा पनि
नुहाउन हजुरआमाले नुहाइदिने, उनी नुहाउँदैनन्।
रविले फोन गरेको अवस्था कतिखेर आउने सर भन्दैछ, के गर्ने
भोलि बिहान भनेको
बिहान?
भोलि बिहान आउने भनेको।
अहिले भ्याइँदैन। हेलो हेलो चेक, नमस्ते।
चलो पोखी अब हजुरआमाले मार्ने भयो।
Hello hello check check sound check, नमस्ते।
फेरि
हेलो नवलपुर, नवलपुर होइन त? नवलपरासी जिल्ला टुक्रिएर नवलपुर बनाएर छ।
हल्का हल्का ऊ आखा क्या हो।
तपाईँ अलि अलि
ल
आमाको नम्बर पठाए जाने हो र
यो चाहिँ भीमबहादुरजीकै घर हो। अहिले सामाजिक सञ्जालमा निकै भाइरल हुनुभएको, अलिकति नाजुक अवस्था नै छ। तपाईँले सहयोग गर्न सक्नुहुन्छ। हाम्रो भिडियोमा पनि तपाईँले यदि सहयोग गर्न चाहनुभयो भने कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँलाई सोझै उहाँसँग सम्पर्क गर्न अलिकति गाह्रो हुन्छ। उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने तपाईँले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ, हामी मार्फत उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। अहिले पछिल्लो समय सामाजिक सञ्जालमा भाइरल हुनुभएको छ। भीमबहादुरजीको घर हो यो, पछाडिपट्टिको भाग होइन। हामी भीमबहादुरजीको घरमा नै आइपुगेका छौँ।
बुढेसकालका बुबा र
यो चाहिँ भीमबहादुरजीको घरमा पालिएको गाईबस्तु, भीमबहादुरजीकै बारी हो यो।
एउटा त कुरा हो, धेरै व्यक्तिले भइरहेको जो शारीरिक रूपमा अपाङ्ग हुनुहुन्छ, अशक्त हुनुहुन्छ, यद्यपि उहाँले नवलपुरदेखि हिँडेर देवघाटसम्म जानुहुन्छ, त्यो पनि खाली खुट्टा, यानि कि जुत्ता चप्पल लाउनुहुन्न। यो जाडो पौषको जाडो तपाईँलाई थाहा नै छ कतिको जाडो हुन्छ भन्ने कुरा। तर ती व्यक्ति आफैमा बुबा र आमाको निमित्त शारीरिक अपाङ्ग भए पनि मन्दिरसम्म पुगेर दान दक्षिणा लिएर आएर बुबा र आमालाई सेवा गरिरहनु भएको छ। बुबा र आमा बुढो भइसक्नुभयो र आज उनी व्यक्तिको कुरा उठाउँदैछु। नाम हो भिम बिक र भीम बिकको विषयमा यहाँले यस अगाडि पनि धेरै कुराहरू थाहा पाइसक्नु भएको छ। आज मैले उहाँको बुबा र आमालाई पनि एकसाथ प्रस्तुत गर्दैछु।
यो घरभित्र हो।
आउनु सुरु गर्छु आजको कुराकानी। बुवा सन्चै हुनुहुन्छ? उहाँ चाहिँ भीम बिकको बुबा हुनुहुन्छ, उता आमा हुनुहुन्छ। आमा सन्चै छ? ज्यानलाई कस्तो छ?
सन्चै छु बाबु।
आहा। र यति बेला बिचमा बस्ने भिम बिक आफ्नो यो यसलाई थैली भनौँ, थैलीभित्र आज सङ्कलन भएको पैसा गन्दै हुनुहुन्छ।
आज ल्याएको पैसा।
ओ मामा बिटो छ त, ल हेर धेरै
है बिट्टु।
ठिकै छ।
छ त यो आज के सङ्कलन?